दाइ, दाइ एकछिन जाउँ न, जाउँ न, हिँड्नु न, यत्रो यत्रो भारी छ क्या।
के हो? टाउको दुखिरहेछ।
जाने हो दाइ? एकछिन है, बस्दै गर्नु।
एकछिन दुई छिन ल के छ गर्नु?
हे भगवान्, के गरौँ म, बाटो देखाइदेऊ प्रभु। अब यही गाईकी त्रिशूलले निर्णय गर्छु। हलो परे म पैसा बुझाइदिन्छु, हिमाल परे म पैसा पचाइदिन्छु। हे भगवान्, हलै परोस् है, मलाई यो पाप नलागोस्। दर्शन बुबा,
होइन, के तालको मान्छे हो तपाईँ? न कुरा गर्नु छ न फोन उठाउनु छ, चोर झैँ लुसुक्क भाग्यो भयो।
बुबा एकचोटि देखाइ बक्सोस् न, त्यो के परेछ हेरौँ।
ए, उहाँदेखि हतार हतार गरी यही गाईकी त्रिशूल खेल्न आउनुभयो तपाईँ?
एकपल्ट देखाइ बक्सोस् न बुबा।
हस्, खुरुक्कै हिँड्नुहोस्। तपाईँको त्यो हाइब्रिड साइकल हो कि के हो त्यो स्टार्ट गर्नुहोस्। कहिले ल्याउनुहोस् चाबी, म सटर बन्द गर्छु। मलाई तपाईँको बोलीको विश्वासै लाग्दैन क्या। हिँड्नुहोस् खुरुक्क। एउटी छोरीलाई उहाँ ज्वाइँले महारानी बनाएर राखेका छन्, अर्कीलाई यहाँ खरानी बनाउन लागिसके।
मासु चाहिँ मेरो बुढी तपाईँको छोरी
हेलो
भाउजू, म जोएस।
गजबले पढाउनु बुझ्नु बुवा हजुर।
फडी दाजुलाई दिनु न एकचोटि।
जोइसको फोन। हजुरहरूलाई के ल्याउनु रे? खुर्सानी है।
तिमीहरू खाऊ, अब जे छ तिमीहरू खाऊ।
हजुर जोइस भाइ।
ए फडी दाजु, के चाला हो तिम्रो? कहाँ छौ?
ए म यता घरमा।
तिमी त्यता ससुरालीमा रमाइलो गरिराख, यहाँ मामाहरू आएर सटरका ताला काटिरहेछन्। छिटो आऊ। के पारा हो आजकल यो मान्छेको, न फोन उठाउनु छ न पसल खोल्नु छ।
यो किन नखाएको? मिट पुग्यो भन है।
एकैछिन है।
जोइ साहब।
हजुर रोजर सर, रोजर। हजुर यहाँ चाहिँ यो अब बन्द सटरभित्रबाट चाहिँ ड्याङ ड्याङ डुङडुङ आवाज आइरहेछ। अब यो पसलको साहुजी चाहिँ यहाँ आइ नपुगेको भएर हामी चाहिँ अहिले तालचा काटेर पसल खोलौँ कि भनेर चाहिँ यहाँ उ गर्दैछौँ।
हरे हरे, के मात्रै देख्नु परेको?
हजुर सर, यो चाहिँ यो न्योखाको भित्रपट्टि हजुर, यो पञ्चबुद्ध टोल सुधार समिति भन्छ नि, हजुर त्यसको सँगै छ।
के पैसाको लागि मान्छेहरूले यतिसम्म पनि पाप गर्छ?
हजुर रोजर।
हरे, आफैले बनाएको चिजले आफैलाई नै दुःख भयो। मान्छेले कागजलाई पैसा बनायो, पैसाले मान्छेलाई कागज बनायो।
ल ल ल, काम भागिरहेको हिँडौ। के पारा हो तिम्रो? न फोन उठाउनु छ, पुलिस आएर ताला काटिरहेछ। के राखेको छौ भित्र त्यहाँ?
आज म जति बेला पनि बेहोस हुन सक्छु, बुझ्नुभयो? सबै तपाईँले सम्हाल्नुपर्छ है ल।
दाइ तिमीलाई सन्चो त छ?
आज म मर्छु होला। भित्र एउटा भरिया छ, दुई भाग मेरो, एक भाग तपाईँको है। धर्म सम्झेर पनि मेरो बुढी र छोरोलाई चाहिँ त्यो भाग देऊ है ल।
के कुरा गरिरह तिमी? के भरे भाग लाउने कुरा गरिरह?
यहाँ आउनु त, कसैलाई नभन्नु है। त्यो भरियासँगै ब्याङ्कबाट लुटिएको 3 करोड पनि छ।
मजाक नगर है दाइ तिमी।
हो भने यहाँ सुन्नु न,
म तिमीसँग छैन है, मलाई नमुछ यसमा।
यहाँ सुन्नु न, हो भने हो के?
मैले भनिदिएको छु है दाइ, मलाई यो बिचमा नतान।
अनि तपाईँले नै मसँग 101 आइडिया छ भने होइन, मलाई आइलाग्नु नि भने होइन,
लास्ट आवरमा आएर यहाँ फसाउनु नखोज त दाइ तिमीले मलाई।
फेरि तपाईँको त्यो रस सस के हो त्यो निकाल्नु न।
ए तेरिका, छोड मलाई।
मेरो बुढी र छोरोलाई त्यो भाग जसरी पनि दिनु है ल।
ए तेरिका, हे दाइ तिमीसँग म छैन है दाइ तिमीसँग। छोडो छोडो भने।
लु आधी आधी भयो, आधा आधा।
चारजना आँटिसक्यो लाउन मेरो।
चुप लाग भनेको।
भन मार्नै खोजेको कि के हो आज मलाई?
हजुर रोज सर, हजुर मान्छे चाहिँ मान्छे नै थुनिएको पसलभित्र चिच्याइराखेको छ, मलाई चाहिँ मार्नै खोजेको हो कि के हो कि भन्दै ड्याङड्याङ गरिरहेको छ।
दुईटा तालचा काटिसकेछन्, तेस्रो चाहिँ काट्दैछन्।
अब अपहरण गरे हो कि मार्न खोज्या हो कि त्यो चाहिँ अब त्यसलाई निकालेपछि
होइन केही फुरेन भने।
हो बा।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुदिन त, के भएको? भागौँ कि क्या हो?
ए दाइ, ए दाइ, कहाँ भाग्ने भने तिमी?
ए यसले एकछिन यता राख, अहिले सोधपुछ गर्नुपर्छ। यहाँ बस्ने, यहाँ बस्ने। यो पसलको साउ खोइ हो, अझैसम्म आइपुगेन? ए भाइ पो हो, नमस्ते।
नमस्ते सर।
यो मान्छे कसरी भित्र छिर्यो? हँ, कहाँ गइरहेको थियो अहिलेसम्म? मान्छे नै अपहरण गरिदिन थालियो कि क्या हो? के पारा हो यो?
ससुराली सङ्क्रान्ति खान, ससुराली सङ्क्रान्ति खान गएको थिएँ।
के खाना?
अघि भारी बोकाउन भनेर ल्याएको थिएँ, अनि फिट हुनुहुन्थ्यो उहाँ, गएँ होला नि भन्ठाने, थुनेर गएछु।
अनि भाइको त पत्रिकाको स्टेसनरीको दोकान रहेछ, पसल रहेछ। राति राति कहाँ के बोकाएर लिएर जान लाग्या? के चक्कर हो यो?
म त ठेका पनि गर्छु नि त,
के गर्छु?
यो स्टेसनरीको टेन्डरहरू पनि गर्छु क्या।
यस्तो है भाइ, झुट नबोलौँ है। अहिले एकैछिनमा यहाँ दुधको दुध पानीको पानी सबै छुट्टिन्छ नि फेरि। हलसब सबै चप्पा चप्पा छान मार्नुहोस् त भित्र।
हस् साहब।
ल भाइ एकछिन बस्दै गरौँ, सबै चेक गर्नुहोस् भित्र।
आज मेरो अन्त्येष्टि हुने भयो।
साहब दुधको दुध, पानीको पानी, चिनीको चिनी, चियापत्तीको चियापत्ती रहेछ।
के भयो? के भन्या त्यो फेरि?
भोमिट मेरो पनि झन्डै निस्क्यो नि साहब। छ्या,
अरू सबैतिर राम्रोसँग चेक गरे हो नि?
सबैतिर चेक गरेँ, भोमिट मात्रै हात लाग्यो।
खासै केही पनि होइन रहेछ सर, यो थुनेर थुनिने दुइटैलाई सङ्क्रान्ति लाग्यो मात्रै हो सर।
50-50 भाग लाग्ने भयो।
ओभर। ल केटाहरू मुभ। हजुर तपाईँले लिएर जानुहोस् यिनीहरूलाई।
केटा हिँड, ल जाऊ जाऊ।
ल तपाईँहरू पनि जानुहोस् जानुहोस्, केही पनि भएको छैन यहाँ, राम्रोसँग ढुक्कसँग सुत्नुभयो हुन्छ।
उफ, गर्नु सर्नु केही गरेन, धकेल्ने भन्दा बेकारमा भनेछु। दुई भाग मात्रै लाग्यो।